एम्बापेलाई रियल मड्रिडले हरेक वर्ष 70 मिलियन डलर दिन्छ। अर्लिङ हाल्यान्डलाई म्यान्चेस्टर सिटीले 60 मिलियन दिन्छ अनि मोहम्मद सालाहलाई लिभरपुलले 35 मिलियन डलर दिन्छ। तर क्वेसन यो हो कि फुटबल क्लबहरूसँग यति धेरै पैसा कहाँबाट आउँछ? फुटबल क्लबहरूले पैसा कमाउने मेन सोर्सहरू हेरौँ है त। सबैभन्दा obvious, match day ticket sales। जब क्लबको होम गेम हुन्छ, फ्यान्सहरू स्टेडियम आउँछन्, टिकट किन्छन्, खानेकुरा किन्छन्, पार्किङ हुन्छ अनि भिआइपी सिट पनि हुन्छ। यी सबबाट क्लबले मिलियन्स अफ डलर कमाउँछन्। अनि अर्को हुन्छ ब्रोडकास्टिङ मनी। फुटबल वर्ल्डको मोस्ट वाच्ड स्पोर्ट्स हो। 4देखि 5 बिलियन्स भन्दा बढी फ्यान्सहरू छन्। त्यही भएर टिभी च्यानल्स र स्ट्रिमिङ कम्पनीहरूले फुटबलको राइट्स किन्छन् अनि त्यो राइट्सको बिलियन्स अफ डलर पाउँछन्। प्रिमियर लिग, च्याम्पियन्स लिग, लालिगा, यी सबको ब्रोडकास्टिङ राइट्सबाट पार्टिसिपेटिङ क्लबहरूले ह्युज पैसा पाउँछन्। टिमको जर्सी हेर्नुहोस् त, इमिरेट्स, स्पोटिफाई, इतिहाद, यी सब स्पोन्सर हुन्। कम्पनीहरूले आफ्नो लोगो जर्सीमा राख्न क्लबलाई मिलियन्स तिर्छन्। कति क्लबले त स्टेडियमको नाम पनि बेच्छन्, जस्तै इमिरेट्स स्टेडियम, इतिहाद स्टेडियम। अब सबैभन्दा इन्ट्रेस्टिङ, प्लेयर ट्रान्सफर। यो बुझ्न चाहिँ टाइटल माथिको लिङ्कमा क्लिक गर्नुहोस्। अब मर्चेन्डाइजिङ, फ्यान्सहरूले जर्सी, बुट्स, क्लबको नाम भएको सबै किन्छन् अनि योबाट पनि मिलियन्स डलर कमाइ हुन्छ। अब लास्टमा विनिङ ट्रफिज। जब क्लबले league, Champions League, club competition जित्छ, त्यसको प्राइज मनी पनि म्यासिभ हुन्छ। च्याम्पियन्स लिग जित्दा त 100 मिलियनभन्दा बढीसम्म इन्कम हुन सक्छ। सो फुटबल क्लबहरू खालि फुटबल खेलेर मात्र होइन, बिजनेस इम्पायर जस्तै रन भइरहेको हुन्छ। अब तपाईँलाई क्लियर भयो नि, फुटबल क्लबहरूले प्लेयरलाई किन यति धेरै स्यालेरी दिन सक्छन् भनेर।